आदरणीय दर्शकवृन्दहरू नमस्कार। म ज्योतिष पण्डित वासुदेव आचार्य उपाध्याय। आज हामी यही 2082 साल भदौ 7 गते शनिबार को दिनमा परेको कुशे औँसी अथवा बुबाको मुख हेर्ने दिन अथवा पितृ औँसी भनेर पनि हामीले चिन्ने गर्छौँ। यस दिनको महत्व तथा कुशको महत्वको बारेमा हामी चर्चा गर्दैछौँ। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर कुश तथा पिताको मुख हेर्ने दिनको बारेमा जानकारी लिनुहोला। कुशे औँसी जुन हामी हिन्दू धर्मावलम्बीहरूको, सनातन धर्मावलम्बीहरूको दैनिक जीवनमा जन्मदेखि मृत्यु पर्यन्त अपरिहार्य अवस्थामा कुश रहेको छ। चाहे हामीले यज्ञ गरौँ, शरीर शुद्धिको लागि गोदान गरौँ, पितृको लागि तर्पण गरौँ तथा आफ्नो परलोकको लागि कुनै कर्म गर्दाखेरि, दान पुण्य गर्दाखेरि कुशको अपरिहार्यता हुन्छ। कुश बिना कुनै पनि हाम्रा कर्महरू चल्दैनन्। त्यसैले सधैँ कुश चुड्न र टिप्नको लागि शास्त्रमा निषिद्ध गरिएको छ र सधैँ प्रत्येक दिन नयाँ कुश पनि हामीलाई प्रयोग गर्न अलि अप्ठ्यारो हुन्छ। त्यसैले यो भाद्र कृष्ण अमावस्या कुशी औँसीको दिनमा जुन कुश उखेलिन्छ त्यो उखेलेको कुशले हामीले वर्ष दिनभरि पूजा गर्ने गर्दछौँ र पूजामा प्रयोग गर्ने गर्दछौँ। शास्त्रीय धर्म अनुसार, शास्त्रीय मान्यता अनुसार कुशको महत्व अति नै व्यापक रहेको छ। यस दिनमा कुश कसरी उखेल्ने त? कुश उखेल्दाखेरि प्रातः स्नान गरेर शुचि नित्य कर्मलाई परिपूर्ण गराएर सम्पूर्ण शरीरलाई शुद्धि भइसकेपछि जहाँ कुश लगाइएको हुन्छ त्यो कुश लगाएको स्थानमा गएर पहिला सुरु कुशलाई प्रार्थना गर्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ। विरिञ्चिना सहोत्पन्न परमेष्ठि निसर्गतः नुदः सर्वाणि पापानि धर्म स्वस्ति करो भव। ब्रह्मदेवद्वारा उत्पन्न भएको हे कुशदेव, म तपाईँलाई आज चयन गर्दैछु अथवा उखेल्दैछु, त्यसैले तपाईँले म माथि कृपा गरिदिनु होला भनेर प्रार्थना गर्नुपर्छ। प्रार्थना गरिसकेपछि ओम हुम फट यो मन्त्रको उच्चारण गरेर कुशलाई उखेल्नु पर्दछ र त्यो कुश जुन उखेलिन्छ, उखेलिएको कुशलाई घरमा ल्याएर आफ्ना यजमानहरूलाई तथा गुरु पुरोहितहरूले घर घरमा गएर यजमानहरूको घरमा दिने आदि इत्यादि हाम्रो चलन रहेको छ। कुश यत्तिकै उखेल्न मिल्दैन र कुशलाई अरू केही नभने पनि तपाईँले ओम हुम फट यो मन्त्र मात्र भए पनि सम्झेर स्मरण गरेर उखेल्नुहोला। कुश उखेल्दाखेरि ब्रह्मा, विष्णु, महेश्वर तिनटै देवताको स्मरण पनि मनमा गर्नुहोला। यस्ता प्रकारले उखेलिएको कुश यज्ञमा प्रयोग गर्नको लागि स्वीकार्य हुन्छ र कुशको प्रयोग सम्पूर्ण क्षेत्रमा हुन्छ, तर कुशको अशुद्धता हुँदैन भनेर भनेको छ। तर हाम्रो हिन्दू धर्मशास्त्रको, सनातन धर्मशास्त्रको महागरुड पुराण जुन हामीले 5 दिनसम्म गरुड पुराण पनि वाचन गर्छौँ, त्यस गरुड पुराणमा पनि कुशको बारेमा विशेष महत्व वर्णन गरेको पाइन्छ र साथै याज्ञवल्क्य शिक्षा मनुस्मृतिमा पनि कुशको महत्वको बारेमा धेरै चर्चा गरेको पाइन्छ। गरुड पुराणको जुन उल्लेख छ त्यो उल्लेख गरेको गरुड पुराणमा विभिन्न प्रकारका कुशका महत्वको बारेमा बताइएको छ। कुश मूले स्थितो ब्रह्मा कुश मध्ये जनार्दनः कुशाग्रे शंकरो देवास त्रयो देवास कुशे स्थितः। कुशको मूल भाग जुन जरा भाग छ, जरा भागमा ब्रह्माजीको स्थापना हुन्छ, त्यहाँ ब्रह्माजी हुनुहुन्छ भनेर बताइएको छ। कुश मध्ये जनार्दन, कुशको मध्यम भागमा भगवान श्री हरि विष्णुको वास हुन्छ। कुशाग्रे शंकरो देवा, कुशको अग्रभाग जुन कुशको टुप्पो हुन्छ माथिको, त्यो टुप्पोमा शंकर भगवानको वास हुन्छ। यस्ता प्रकारले तिनैवटा देवता कुशमा वास बस्नु भएको हुन्छ। त्यसैले कुशलाई धार्मिक रूपले अत्यन्त पवित्र मानिएको छ। कुशको प्रयोग हामीले पटक पटक गर्न सक्छौँ भनेर शास्त्रमा बताइएको छ, तर कुन कुन अवस्थामा प्रयोग गर्ने भन्दाखेरि हामीले यज्ञ गर्यौं, कुनै दान गर्यौं, वस्तुको दान गर्यौं, जुन देवकर्म छ देवकर्ममा प्रयोग गरेको कुश पुनः पुनः प्रयोग गर्न मिल्छ। तर जुन पवित्र कुशको पवित्र बनाएर लगाउँछौँ, जुन कुशको हामी दान गर्दाखेरि प्रयोग गर्छौँ, पितृको दान, तथा चितामा शव दाहन गर्दाखेरि प्रयोग गरिएको कुश, पिण्डदान गर्दाखेरि प्रयोग गरिएको कुश तथा पितृकर्ममा प्रयोग गरिएको कुशलाई पुनः यज्ञमा प्रयोग गर्न मिल्दैन भनेर शास्त्रले बताएको छ। दर्भः पिण्डेषु निर्माल्या ब्राह्मणः प्रेत भोजने मन्त्रागौ तुलसी नीचे चितायाम च हुताशनः। यो कुशको प्रयोग पिण्डदान गर्दाखेरिको अवस्थामा जुन प्रेत भोजने जुन 13 दिनको कर्म गरिन्छ, ती ब्राह्मणहरूको त्यो जुन दान आदि इत्यादि कर्म गरिन्छ त्यस अवस्थामा र तर्पण आदि पितृको तर्पण आदि जुन गरिन्छ त्यसमा प्रयोग भएको कुशलाई हामी पुनः प्रयोग गर्न सक्दैनौँ। यो शास्त्रको नियम छ। त्यसैले हामीले सम्पूर्ण पूजा गरिसकेपछि अन्तिममा पवित्र खोलेर कुशको गाँठो, औँठीको गाँठो फुकाउने भन्छौँ नि, आमाहरूलाई धेरै सम्झिनुहुन्छ। गुरु कायेन वाचा भन्ने जुन मन्त्र प्रयोग गरिन्छ त्यो सम्झिँदाखेरि ओम कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि भनेर जुन गाँठो खोलिन्छ त्यो गाँठो सबै ठाउँमा खोल्नु आवश्यकता रहँदैन। त्यो गाँठो किन खोलिएको भन्दाखेरि हामीले श्राद्ध गर्दाखेरि, हामीले पितृको तर्पण गर्दाखेरि, पिण्डदान आदि इत्यादि कर्म गर्दाखेरि जुन पवित्र धारण गरेको छ त्यो पवित्र पुनः प्रयोग नहोस् भनेर त्यो गाँठो खोलिएको। सम्पूर्ण ठाउँमा गाँठो खोल्नुपर्छ भन्ने छैन। त्यो कुशको पुनः प्रयोग नहोस्, पिण्डदान पितृदान आदि इत्यादि पितृको कर्ममा गरिएको प्रयोग छ, त्यो कुशको प्रयोग नहोस् भनेर यस्तो प्रकारले कर्म गरिएको छ। त्यसैले सनातन धर्मशास्त्रमा कुशको अत्यन्त ठुलो महत्व छ। बहुउपयोगी पनि कुशलाई मानिएको छ र वैज्ञानिक पक्षको वैज्ञानिक दृष्टिकोणले पनि कुशलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ। हामीले कुशलाई सामान्य एउटा घाँसको रूपमा मात्र हेर्ने गर्छौँ, पूजापाठमा मात्र प्रयोग गर्ने मात्र गर्छौँ। यो पूजापाठको लागि मात्र होइन, यो धेरै ठाउँमा प्रयोग हुन्छ। यसले हामीलाई धेरै फाइदा प्रयोग गरेको छ। यो विदेशमा वैज्ञानिकहरूले विज्ञान शास्त्रबाट यसको अध्ययन अनुसन्धान पनि गर्नुभएको छ। जर्मनको हाइडेलबर्ग युनिभर्सिटीले एन्टी रेडिएसन प्रोपर्टिजमा अध्ययन गर्दाखेरि, रिसर्च गर्दाखेरि यसमा कुशमा सबैभन्दा बढी इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई एब्जर्ब गर्न सक्ने जुन एमआर भनेर भनिन्छ, यो EMR लाई अवशोषित गर्ने क्षमता कुशमा रहेको पाए। अहिले त हामीले मोबाइल फोनको प्रयोग, टिभीको प्रयोग, वाइफाईको प्रयोग, जति पनि इलेक्ट्रिक ग्याजेटहरू छन्, इलेक्ट्रिक उपकरणहरू छन्, ती सम्पूर्णको प्रयोग गरिरहेका छौँ। यसको रेडिएसनले हामीलाई कति असर गर्छ त्यो तपाईँ हामी सबैलाई थाहा नै छ। मस्तिष्कघात, ब्रेन ट्युमर, क्यान्सर आदि इत्यादि जस्ता रोगहरू यी उपकरणहरूबाट, यिनको रेडिएसनबाट हामीलाई लाग्छ भनेर विज्ञानले भन्छ। त्यसैले कुशको प्रयोग गर्नाले त्यो रेडिएसन अवशोषित गर्ने क्षमता पनि कुशमा हुँदो रहेछ। र यो एन्टिब्याक्टेरियल, थर्मल इन्सुलेटर तथा इलेक्ट्रिक डिस्चार्ज कन्ट्रोल गर्न सक्ने क्षमता पनि यसमा हुन्छ। त्यसैले जति पनि वायुमण्डलमा ब्याक्टेरिया छन्, नराम्रा कुराहरूका तत्त्वहरू छन्, नराम्रा कीटाणुहरू छन्, नराम्रा फङ्गसहरू छन्, तिनीहरू जीवाणुहरूलाई पनि नष्ट गर्ने क्षमता कुशले राख्दछ। तथा जुन तातो चिसो हुन्छ हाम्रो शरीरमा, जुन तातो चिसो भइरहेको छ शरीर अत्यन्त जुन गर्मी हुन्छ, कहिले गर्मीमा पनि चिसो भएको महसुस हुन्छ, चिसोमा धेरै गर्मी भएको महसुस हुन्छ नि, हो यो अवस्थामा पनि यो कुशको हामीले प्रयोग गर्यौँ भने, कुशको बाला बनाएर लगायौँ अथवा हातमा कुशको कुनै ब्रह्मदण्डी आदि इत्यादिहरू हुन्छन्, तिनीहरूलाई प्रयोग गर्यौँ भने त्यसको तातो चिसोलाई नियन्त्रण गर्ने पनि काम गर्दछ। साथै पहिला पहिला ऋषिमुनिहरूले खरको छानोमा अलिअलि कुश मिसाउने गर्नुहुन्थ्यो। यो खरको छानोमा कुश मिसाउँदाखेरि त्यसले थर्मल इन्सुलेटरको काम गर्थ्यो। जुन बाहिरको अत्यन्त तातो अवस्थाको जुन हावा छ, त्यो तातो हावालाई पनि कन्ट्रोल गर्ने तथा भित्रको चिसोलाई बाहिर जान नदिने, यस्तो गर्ने गर्दथे ऋषिमुनिहरूले। र यो कुशको प्रयोग गरेर कुशको आसनमा बसेर ध्यान गर्दाखेरि जुन हाम्रो शरीरमा भएको ऊर्जा छ, प्रवाह छ, ऊर्जा र प्रवाह, त्यो ऊर्जा र प्रवाहलाई जमिन मुनि सिधै जान दिँदैन, शरीरमै स्थापना गरेर शरीरभित्रै रहेर त्यसलाई भगवानको ध्यानमा ध्यान लाग्नुमा, भगवानको स्मरण गर्नमा अझ मद्दत गर्दछ। त्यसैले कुशको प्रयोग अत्यन्त महत्त्वपूर्ण पनि बताइएको छ।
यसको वैज्ञानिक नाम डेमोस्टिया विपिन्नता हो र यो पोसियस घाँस वर्गमा पर्दछ। त्यसैले कुशलाई सामान्य रूपमा नलिएर हाम्रो दैनिक जीवनमा पनि जुन प्रयोग गर्ने गर्छौँ, जुन मोबाइल फोन चलाउँछौँ, जुन टिभीहरू प्रयोग गर्छौँ, त्यो अवस्थामा पनि एउटा कुशको बाला यदि बनाएर लगाइयो भने जुन रेडिएसन छ, एन्टी रेडिएसन छ, त्यसबाट हामी बच्न सक्छौँ, त्यो रेडिएसनहरूबाट। त्यसैले हामीले जुन गुरुवर्गहरूले हामीलाई कुश प्रदान गर्नुहुन्छ, कुश दिनुहुन्छ, त्यो कुश लिएर हामी कहाँ राख्छौँ? या पूजा कोठामा या घरको मूल ढोकामा सिउरिने गरेका छौँ। किन त भन्दाखेरि त्यो रेडिएसन हाम्रो घरभित्र प्रवेश नगरोस्, त्यो पूजा कोठामा रेडिएसन प्रयोग नहोस् भनेर हामीले राखेका हौँ। त्यही भएर कुशको प्रयोग जति सकिन्छ त्यति धेरै गर्यो भने अझ राम्रो हुन्छ। कुशको प्रयोग गर्नाले हाम्रो शरीरलाई, मनलाई अत्यन्त शुद्ध बनाउँदछ। त्यसैले कुशको प्रयोग सबैले गर्नुहोला। साथै यस कुशी औँसीको दिनमा आफ्ना जुन दिवंगत हुनुभएका, जुन स्वर्गीय हुनुभएका पिता पितृदेवहरू हुनुहुन्छ, उहाँको स्मरण गरेर सिधा तर्पण आदि इत्यादि गर्ने पनि हाम्रो चलन छ भने जो जीवित अवस्थामा आफ्ना पिताहरू हुनुहुन्छ उहाँलाई मिष्टान्न भोजन, वस्त्र आदि दिएर जुन पिताले हाम्रो जीवनको लागि योगदान दिनुभएको छ, जुन त्याग र तपस्या गर्नुभयो, हामीलाई लामो समयसम्म सत्मार्गमा प्रवेश गराउने, हाम्रो उच्च शिक्षा, जीवनको उच्चतालाई बढाउनको लागि जुन योगदान दिनुभयो, जुन त्याग र तपस्या गर्नुभयो, त्यसलाई अत्यन्त आदर गर्दै त्यसलाई त्यस बुवाप्रतिको जुन भावना छ त्यो भावनालाई व्यक्त गर्ने दिनको रूपमा पनि कुशी औँसीलाई लिएको छ। सम्पूर्ण पितृहरूको वैकुण्ठ वास होस् जो स्वर्गीय हुनुभएको छ र सम्पूर्ण जो पितृदेव हुनुहुन्छ, जुन पिताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कुशी औँसीको शुभकामना। आदरणीय दर्शकवृन्दहरू, कुशलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा हामीले छलफल गर्यौं। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव र सल्लाह दिन नबिर्सिनुहोला। साथै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।